जिल्लाको सिस्ने, भूमे तथा पुथाउत्तर गंगा गाउँपालिकाका विभिन्न खोलाहरूमा 11वटा झोलुङ्गे पुल निर्माण गरिएको हो। पुल निर्माण गरिएसँगै जोखिम मोलेर खोला वारपार गर्नुपर्ने बाध्यताको अन्त्य भएको छ। विशेष गरेर विद्यार्थी, बालबालिका र बिरामीहरूलाई आवत जावतमा सहज भएको छ। यसअघि काठको पुल तर्नुपर्ने बाध्यता हटेको र आजभोलि झोलुङ्गे पुल निर्माणले आफूहरूलाई विद्यालय जान सजिलो भएको विद्यार्थीहरूको भनाइ छ।
एकदमै गाह्रो हुन्थ्यो, साङ्गो तर्नु हुन्थ्यो, कहिले कहिले साङ्गो पनि खस्थ्यो अनि धेरै अप्ठ्यारो हुन्थ्यो। बालबालिकालाई जोगाएर ल्याउने धेरै अप्ठ्यारो हुन्थ्यो। आजकल हामीलाई पुल आएर धेरै सुविधा आएको।
भौगोलिक हिसाबले विकट जिल्लाको रूपमा चिनिने रुकुम पूर्वमा झोलुङ्गे पुल निर्माणका लागि विभिन्न सामाजिक संस्था समेत अघि सरेका छन्। सेवा प्रतिष्ठान नेपालको सामाजिक तथा प्राविधिक सहयोग र नेपाल सरकारको क्षेत्रगत झोलुङ्गे पुल कार्यक्रमद्वारा रुकुम पूर्वमा यस आर्थिक वर्षमा 11वटा झोलुङ्गे पुल निर्माण गरिएको छ।
वटा चाहिँ हाम्रा झोलुङ्गे पुलहरू अब रनिङमा छन् र तिनीहरूको आवश्यक बजेट को व्यवस्थापनको कुरा छ र तिनी 14वटालाई पनि हामी आगामी वर्षमा जति सक्यो चाँडो चाहिँ निर्माण गर्नतिर लाग्नेछौँ र राम्रो ढङ्गले ती पुलहरूलाई पनि निर्माणको काममा चाहिँ अगाडि बढाएर निर्माणको कार्य चाहिँ छिटो छरितो ढङ्गले सक्ने कुरा छ। झोलुङ्गे पुलको क्षेत्रमा चाहिँ हाम्रो जिल्ला एकदमै अगाडि छ, त्यसमा चाहिँ आवश्यक पहलको कुरा पनि हुने रहेछ।
जिल्ला समन्वय समिति रुकुम पूर्वका अनुसार यस वर्ष 11वटा झोलुङ्गे पुल निर्माण गरिए पनि बाँकी 14वटा झोलुङ्गे पुल आगामी वर्षमा निर्माण गर्ने तयारी भएको छ। बजेट व्यवस्थापन लगायत अन्य प्रक्रिया पूरा गरी छिटो छरितो बाँकी 14वटा पुलको काम पनि सुरु गर्ने बताइएको छ।
झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत सेवा प्रतिष्ठान नेपाल रुकुमले प्राविधिक र सामाजिक सहयोगमा रुकुम पूर्वी जिल्लामा यस आर्थिक वर्षमा 11वटा पुल निर्माण गर्न सफल भएका छौँ र हामी योजनामा 100% पुग्न सफल भएका छौँ।
नेपाल सरकारको झोलुङ्गे पुल निर्माण कार्यक्रम रुकुम पूर्वमा सोचेभन्दा बढी प्रगति भएको जिल्ला प्राविधिक कार्यालयले दावी गरेको छ। अमरराज पुन, रुकुम।